अहिले मैले विचार गर्नलाई पहिलोचोटि चाहिँ लगाइदिएको हो कि।
आफूले मेहनत गरेको चिज फल्दा कति खुसी लाग्छ।
कति माया लाग्छ, कति माया लाग्छ।
हाई साथीहरू, सबैजनालाई नमस्ते। हाम्रो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि हामीले चाहिँ छतमा के के लगाएको छौँ, हामीले त के भन्नु लाउने मम्मीले होइन, के के लगाएको छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाइसकेको छौँ। अब हामी चाहिँ तपाईँहरूलाई हाम्रो बारीको टुर गराउँछौँ। हामीले चाहिँ एक लट काउली खाएर भ्याएर, लट त भन्छ नि मम्मी होइन, के भन्छ,
भ्याएर हो, एक लड्काउले भ्याएर
भ्याएर दोस्रो लट मम्मीले रोपेर फेरि फुल्न लगाइसक्यो। हाम्रो बारीको प्रगति बन्दा चाहिँ दुई तिनवटा बाँकी छ, बाँकी खाएर भ्याइयो। बिस्सरी मकै छर्ने बेला भयो।
मकै छर्ने बेला पनि भयो।
अनि केराउ बेसरी फलेको छ। के के छ हामी बारीमै गएर देखाउँछौँ है त। ल जाउँ, ल जाउँ। यो जुत्ताको ऱ्याक पनि हामीले नयाँ बनाएको है नि मम्मी।
हो। हाम्रो साग कतै छ,
कति मजाको होला। ल जाउँ। यदि राम्री बा भएर बारीमा आएको त आजै होला।
कृषि गर्ने मान्छे कहाँ राम्रो, यहाँ त हस्पिटलतिर गएर आएको यसो केरो टिपौँ कि भनेर
ल
हस्पिटलतिर गएर आएँ, त्यहाँ केरो खानु पर्यो, भरे तरकारी केरो टिप्न जाम भनेर लिएर आएको तिमीलाई। अब हिँड्नु त।
पहिल्यै हुनुहुन्थ्यो, बल्ल मान्छेले चिन्न लाग्यो कि। ल त्यहाँ मुसालाई
यहाँ मुसा त्यत्रो मुसा परेछ
है,
सानो बिचरा। अहिले त 15वटा मुसा परिसक्यो, 15वटा मुसा यो बारीमा।
ए राम्रोसँग देख। ए
यही केरो खाइदिएर यहाँ यी सबै काटेर यहाँ हेर, यी तिते गरेर लगाइदिएको कस्तो छ यो।
त्यो हो त्यो करेला।
तिते गरेलो, तिते गरेलो भर्खर लगाइदिएछ। त्यसैमा गएर मुसाले खोलेर खाल्टो बनाएर माटो फालेर हेर न यहाँ केरो त बेसी भयो अब, हेर त।
केराउ त टिप्ने बेला त भएछ है।
हेर्नुहोस्, केरो टिप्ने भयो, यति पनि फल्ने रहेछ। ए यता त्यस्तै छ, उताबाट त्यस्तै छ। आलु कति फल्यो होला। ए मुसाले कति गरे यहाँ, यस्तो केही खान दिएन फेरि। अब लसुन गोड्ने भए।
ए काउली पनि फल्न थालिसक्यो। यो कहिले लगाएको काउली अरे मम्मी?
यो पुसको 5 गते बिउ राखेको काउली हो यो।
पुसको 5 गते बिउ राखेको,
बिउ राखेको उसमा रोपेको काउली माघा।
माघमा रोपेको, अहिले चैत भयो, 2 महिनामा फल्न सुरु भयो।
अहिले चैत भयो।
ए
यता यता उताबाट त खिचिहाल्यो, अब यता मन्टो लच्केर यहाँ र यताबाट खिच त। यहाँ कति छ, यति मिठो छ यो केरौ। यो नौदाने केरौ छिटो हुने रहेछ। यहाँ लसुन कता भयो? लसुन निकालिदिएर कागती। यति मिठो छ यो केरौ, यति आनन्द लाग्छ केरो टिपेर खानलाई। ल
आफूले मेहनत गरेको चिज फल्दा कति खुसी लाग्छ।
कति माया लाग्छ, कति माया लाग्छ, कति फलेको फल्नु सेबिका चाहिँ कोसा खानु। यसलाई बिउ राख्ने हो। ल
यहाँ छ लसुन,
लसुन पत्र भयो, अझ खन्ने यसलाई होइन। जाँड खान्ला।
खै हेरौँ कत्रो भयो, कति राम्री देखेको क्या आज, मान्छेले नचिन्ला नै
को म होइन, आज यो बारी यहाँ आउँछु भनेर मैले गरेको नि हस्पिटलबाट आउँदा आउँदै फेरि यहाँ यतिकै रोटी पो भनेर बारी यहाँ आएको, तिमी पछि लाएर आयो यहीँ,
सधैँ पछि लाएर आयो।
तिमी पछि लाएर आयो।
खै लसुन हेरौँ,
मुसाले त अति गर्यो भाइ, अति चाद्री गरौँ मुसाले त। गोबी पनि फुलिसकेछन्।
गोबी पनि फुलिसकेछ।
ए अझ यसलाई एउटा झिक्रो लगाइदिनु भए हुन्थ्यो कि।
ल हाम्रो यो कहिले लगाएको रे? मङ्सिरमा लगाएको, के रे माघमा लगाएको होइन, माघमा लगाएको काउलीहरू हो।
माघमा
कतिवटा काउली चाहिँ फुलिसक्यो।
पुसमा बेर्न राख्ने माघमा लागेको। अब एक लड्का त हामीले खाएर भ्याइसक्यो, अब फुल्न ठिक्क छ ती काउली पुरै हेर न कति राम्रो भयो।
पुसमा बेर्ना राखेर
त्यो हाँसोले भनेर राखेको त अब। हाँस न, खालि हाँस्ने भिडियो बाहेक अरू छैन, कामकाज छैन। हो र हाँस्यु। दुःख पाइछिन्, छिक्रो लगाइदिनु पर्यो।
धनियाँ,
धनियाँ त अब निख्रियो, अब धनियाँ निख्रियो।
धनियाँ निक्ल्यो।
अब यो नि गोबी पनि अब ठ्याक्क वैशाखमा मकै छर्ने बेला दुई लड गोबी खान पाइयो अहिले, यस्तो राम्रो भयो गोबी
किन यो गोबी हुन्छ होला जस्तो लाग्थेन हौ
भन्नाले। अब पहिले अहिले मैले विचार गर्नलाई पहिलोचोटि चाहिँ लगाइदिएको हो कि माघमा।
माघमा? ए
अहिले हो बल्ल यो ल, अब आइसलबाट बल्ल यो हुने रहेछ, आइसलबाट त अब लगाइन्छ।
वर्षभरि काउली मात्रै खाने हो त्यसो भए?
काउलीमा त खाने हो, अब त सेबी हो झिक्रा लगाइसक्यो। ल हेर यहाँ यी सेबीको यहाँ झिक्रा लगाइसके, यहाँ झिक्रा चाहिए खाने, यहाँ सेबी उम्रिसके। ए यो सेबी खाने बेला हुन्छ। कति छ र आज? कति हो यो चैत? आज 18 हो नि त।
17-18 गते।
चैतको 18 गतेको गोपी ठ्याक्कै असोज जस्तै छन्।
ए असोजमा खास फल्ने।
असोज त असोज लाइन्छ, मङ्सिर पुसमा गोपी खाइन्छ, त्यहाँबाट फेरि फेरि लगाएको गोपी हुने नि।
यति हिसाब किताब गरौँ, पुरै हिसाब किताब सहित रोप्ने मान्छे त।
एक गतेको दुई गतेको बिउ कथेर राख्ने सबै क्लियर पार्छु मैले। यो त अब त वैशाख खान मिल्छ, बेसकेरी हुन्छन् वैशाखमा त। अब यिनलाई खाने, त्यहाँबाट मकै छर्ने, ठिक्क हुन्छ।
गोबी जस लाई ला छैन अहिलेको उसमा लाई लाएर खानै नहुने हुन्छ। अब हाम्रोमा लगेर अब केही छैन, लाई छ केही देखिसरु।
छैन लाई त,
ल हेर ल हेर,
छैन लाई, क्लियर छ पुरै।
अहिलेको उसमा पानी लगाइराख्नुपर्छ। जति पानी लायो उति राम्रो हुन्छ। यत्रो भइसकेछ भाइ। फेरि
ठुल्ठुलै भए।
ल बाबुलाई अब यहाँ आगो लगाइदिएर अब यो बारी खाली भयो। त्यो मोल खातो हो, यी पनि मोल छ, कति गर्नुपर्छ।
त्यसै खाछौ तिमीहरूले भन्छ।
त्यसै खाछ हो त्योहरूले, त्यसै तरकारी खाछ हो त्योहरूले।
यो मलखाद।
घरि छता, घरि बारीमा, घरि कता, घरि मोल लिन उहाँ, घरि सत्ता सोर्न। मेरो कोदालो हरायो, कहाँ गयो कहाँ गयो। यहाँ कोदालो कोही पनि छैन।
ल हाम्रो बचेको दुई चारवटा बन्दा, त्यो बन्दा अब
बन्द त अब निम्ति टुटी हुन्।
आज पकौडा खानुपर्छ कि
लैजाउँ है, लैजाउँ लैजाउँ।
है, यसै नै ऊ भइसक्यो।
आज पकौडा आज छैनन्, आज
अब बचेको दुई चारवटा बन्दा पकौडा त खानै पर्यो।
ल आज पकौडा खाने। ल अब लास्ट बन्द, अब बन्दका
बाँकी भनेको साग छ, साग पनि निस्किन लागिसक्यो।
सबैलाई अलि भयो। अब यसलाई खाली गर्ने हो कि। अब फेरि यहाँ मोलसोल गराएर सेबी लगाइदिनु पऱ्यो, मकै लगाउनु पऱ्यो।
ल
ल
ए यो कतिवटा टिप्स्यो सबै?
चारवटा छैनन् अब। छैनन् अब त यहाँ त राख्ने होइन कि खाली त, केलाई खाली राख्ने, यत्रो ठाउँ छ। अब त सेबी मकै लगाइदिएपछि खाना हुन्छ। अब यिनी झिक्रा चाहियो फेरि सेबीलाई। लौरो त बोकेर जान्छु भाइ म त। दुइटालाई
त्यस्तोले झिक्रा हुन्छ त्यो सिधा लौरोले।
झिक्रा यस्तै त हो नि झिक्रा।
हाँगा बिगा भएको चाहिन्न।
यहाँभन्दा अलि ठुलो अहिले आइदिने, यसले छोप्दै गर्छ कि। यो पनि दाहिने फर्कन्छ नि। ल सेबीलाई झिक्रो भयो। यो फाउना लगाइदिएका हुन्। ल अब सेमी फल्छन्, गोबी हुन्छ, तिते गर्लो हुन्छ। ल जाऊँ।
र अब म तपाईँहरूलाई देखाउँछु हाम्रो घर। हाम्रो घरको ब्याक साइडको भ्यू हो यो। पछाडिबाट चाहिँ यस्तो छ र पछाडिपट्टि बारी छ। मम्मी माथि पुगिसक्छु, आमा छोराको गन्थन चल्दैछ त्यहाँ। र हाई, यो भयो हाम्रो घर। ओके, सो अब तपाईँहरूलाई सबै हाम्रो बारी देखाइसकेपछि म पनि माथि लाग्ने तयारी गरेँ। मम्मी त गइसक्यो, अब म पनि बिस्तारै घरतिर लागेँ। हाम्रो भिडियो तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ, धेरै हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद, मनैदेखि आभार। र हाम्रो भिडियो कस्तो लाग्छ, रमाइलो लाग्छ भने चाहिँ कमेन्टमा हामीलाई भनेर हाम्रो हौसला बढाउन नबिर्सिनुहोला। हामीलाई अझै धेरै माया गर्दै जानुहोला। हामीले रमाइलो रमाइलो भिडियोहरू अपलोड गर्दै जानेछौँ। Thank you so much.